तपाईको जिज्ञासामा मेरो विचारको 72औं श्रृङ्खलामा यहाँलाई धेरै धेरै स्वागत तथा नमस्कार। सुरुमै डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल सिधै सुरु गरिहालौँ। मेरो चाहिँ तपाईँले हेर्नुहुन्न भन्नुहुन्छ, यहाँ हेर्नुहोस् है, म भ्यू मोरमा गएँ, यहाँ गएर मोस्ट रिलेभेन्टलाई छोडेर न्युएस्टमा गरेँ, किनभने न्युएस्ट नै लिनु चाहिँ राम्रो हुन्छ। अब त्यही अनुसार सुरु भयो है। मैले कसैको के हेरेको थिएँ, 14 मिनट अगाडि सन्तोष भण्डारीले सोध्नुभएको, सर नमस्ते, तपाईँलाई नमस्ते, सिएचडिसी 2180को बाई छ, कतिमा सेल गर्दा ठिक होला, धेरै नै साइडवेज गरिरहेछ, डिभिडेन्ड नि दिन्छ कि दिँदैन? तपाईँलाई धन्यवाद। र जो जसले मलाई कमेन्ट गर्नुभएको छ, धन्यवाद दिनुभएको छ, उहाँहरू सबैलाई एकमुष्ट धन्यवाद, किनभने मैले टाइम सेभ गर्न एक एकजनालाई धन्यवाद दिइरहन सक्दिनँ। सुरु गरिहाल्नु है त। अब सबभन्दा पहिले सिएचडिसी भन्नुभयो, सिएचडिसीको पहिले फन्डामेन्टल हेरौँ। ल यसको चाहिँ यस्तो रहेछ है, Q4को रिजल्ट आएको छैन। अब 61 रुपियाँ इपिएस छ। अब 61 रुपियाँ इपिएस हुँदै राम्रो भनिहाल्न हुँदैन, किनभने यसको प्राइस त 2200 भन्दा माथि पुगेछ आज। तर हामीले पीबाट हेर्नुपर्छ, 32 लगभग 33को पी भनेको अब इन्भेस्टमेन्ट कम्पनीमा राम्रो, तीमाथि यो एक नम्बरै भइहाल्यो इन्भेस्टमेन्ट कम्पनीमा। अब उहाँले अर्को प्रश्न सोध्नुभएको चाहिँ डिभिडेन्ड दिन्छ कि दिँदैन भनेर, होइन, दिन्छ कि दिँदैन भनेर भन्नै सकिँदैन। त्यो डाइरेक्टरहरूले पनि सबैले भन्न सक्दैनन् कुन कुन डाइरेक्टरले कसरी ह्यान्डल गरिरहेको हुन्छ। तर हामीले के चाहिँ भन्न सक्छौँ भने डिभिडेन्ड दिन सक्छ कि सक्दैन चाहिँ भन्न सक्छौँ। जस्तो पोहोरको साल क्यू भनौँ न अन्तिममा, वर्षको अन्तिममा 96 करोडको रिजर्भ थियो, अहिले त्यो रिजर्भ चाहिँ 1 अर्ब 62 करोड भइसकेको छ Q3मै। Q4को रिजर्भ आएकै छैन, Q4को आयो भने तैपनि म हेर्छु ल, म छापिसक्यो कि छापिसकेछ है, भनेको नेप्से अल्फाले अपडेट गर्न भ्याएको रहेन रहेछ, तर यहाँ ब्यालेन्स सिट आइसकेछ। अब यसको हामीले हेर्नुपर्ने कुरा के हो भने यसको रिटेन अर्निङमा कति छ भनेर हेर्नुपर्छ। This quarter ending, okay, ल यही नै हो है। यो मैले जस्तो इक्विटी छ, इक्विटी सेयर क्यापिटल यो भयो, अदर रिजर्भ पनि यत्रो 1 अर्ब 22 करोड छ। अब यिनीहरू के हेर्नु, अब रिटेन अर्निङ, अब अदर रिजर्भ के रिजर्भ हो, डिभिडेन्ड बाँड्न पाउँछ कि पाउँदैन यसबाट थाहा छैन। यही हेर्दा पनि भइगयो नि, 2 अर्ब 29, 2 अर्ब लगभग 30 करोड, 2 अर्ब 30 करोड भनेपछि कति भयो त यहाँ हेर्नु त, जबकि 1 अर्बको यहाँ 1 अर्ब 3 करोडको क्यापिटल छ, 2 अर्ब 30 करोडको चाहिँ यो होइन है, यहाँ रिजर्भमा त्यो अरू पनि छ, मैले रिटेन अर्निङ मात्रै हेर्दैछु। तपाईँले रिजर्भ पनि जोड्ने हो भने अदर रिजर्भ गरेर 1 अर्ब, यहाँ 3 अर्ब 50 करोड जतिको यसको रिजर्भ आउँछ यहाँ, क्यापिटलभन्दा कति गुणा, 2 गुणाभन्दा अलिकति बढी। त्यसले गर्दा अब दिन नसक्ने भन्ने त कुरै भएन, मजाले दिन सक्छ, दिन्छ कि दिँदैन भन्ने कुरा हो। अब यसको हिस्ट्री हेऱ्यो भने यो भनेको 23को दिएको हो, यो भनेको 24को दिएको हो, 11-11 पर्सेन्टले दिएको रहेछ बोनस सेयरै। अब अहिले त दिन चाह्यो भने त उसले 100% दिन सक्ने गरी त्यहाँ देखिसकेँ मैले होइन, अथवा मेबी 60-80 दिँदा पनि भइहाल्यो। अब कति दिन्छ थाहा छैन, त्यही कम्पनीमै राख्ने हो पहिले जस्तै, किनभने पोहोरको साल त दिएन नि त, यहाँ देखिसक्यो नि त होइन। सो मजाले देला भन्ने आश गरौँ, अथवा दिन सक्छ भन्ने कुरा गरौँ, अब दिने नदिने उसको खुसी। अब यहाँ जाउँ है त, तपाईँले साइडवेज बसिरह्यो भन्नुभयो, तपाईँको 2200 भन्दा कममा किन्नुभएको छ, 2200 त आजै पुगिसक्यो, यहाँतिरबाट फर्क्यो, आज पनि अलिकति आएको रहेछ, 2193तिर आएको रहेछ, त्यसपछि 2240 गयो। अब यो चाहिँ अब सिजन आएको हो, अब कतै यही 2248तिरबाट फर्क्यो भने मात्रै, नत्र भने यसको गयो त 2400तिर यो जान सक्छ है। अब यति साह्रो विकलाई चाहिँ कहिले पनि विश्वास गर्नु हुँदैन, गर्ने चाहिँ त्यो मैले भने पनि यही 2325 अथवा 2320 माथि चाहिँ यो पल्ट यही तरिकाले हो भने जान्छ जस्तो छ। अब यहाँ तपाईँलाई मैले यसरी देखाउँदा नि हेर्नु त टेक्निकल्ली आरएसआई कसरी गएको छ, यहाँ एमएसिडीले पनि ठ्याक्कै अब बाई सिग्नल दिन खोज्दैछ। यतातिर किन्ने मान्छेलाई त मस्ती नै भइसक्यो, आजै नाफा राम्रै भइसक्यो। त्यसरी हेर्नुपर्छ। यो कम्पनी हरेक तवरले राम्रो छ। तपाईँको त्यो 2100 कति भन्नुभयो, 2180 भनेको 2200 नै हो, नाफा त भइ नै सक्यो। मेप डिएल मन्डे होल्ड गर्नु कि सेल गर्नु भनिदिनु त यस्तो छ कि यसमा चाहिँ अब यसै भन्न सकिँदैन। आज एकदमै धेरै सप्लाई आएको छ होइन। हेर्नु त यहाँ भने त यो नाम मात्र भयो, यहाँ अलिकति आयो, आज यत्रो सप्लाई आयो। एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने म हो भने आज यहाँनिर बेचिसकेका हुन्थेँ।
यतातिर, किनकि हेरिरहने हो। मैले हिजो पनि यो कुरा भनेको थिएँ, यदि बढुन्जेल हेरिरहने हो, बढेर जस्तो यहाँबाट सुरु भयो नि त, सुरु भएर माथि गयो, माथिबाट फर्केर यतिसम्म आएपछि मैले पनि बेचिसकेको थिएँ आइपिओको सेयर। तर त्यो बेच्दै चाहिँ एकदम टुप्पीमा बेच्यो भन्ने चाहिँ हुँदैन, भोलि पनि बढ्न सक्छ। अब जस्तो तपाईँसित आइपिओको सेयर छ भने अब मन्डे के गर्ने भन्नेमा चाहिँ मलाई जहाँसम्म लाग्छ मन्डे यहाँसम्म आउन्जेल चाहिँ पर्खिने हो, एकपल्ट फेरि बढेर यता माथितिर जान्छ कि अनि बेच्ने हो, आज नबेचेपछि भन्ने चाहिँ मलाई लाग्छ। अब यो सप्लाईको कस्तो हुन्छ भने आज किन्ने मान्छेले त बेच्ने बेला भएको हुँदैन, उनीहरू 3 दिन आउँछ, त्यसले गर्दा मन्डे चाहिँ त्यो धेरै घट्छ भन्ने लाग्दैन। यिनीहरूले बेच्न एकपल्ट चाहिँ बढेर फेरि यो 850तिरको लाइनमा चाहिँ पुग्नै पर्छ भन्ने मलाई लाग्छ। अब पुग्छ भन्न चाहिँ सकिँदैन। जाँगर नलागी नलागी बनाएको भिडियो के बुझ्नु पऱ्यो र? कहाँ जाँगर त मलाई नलाग्ने कुरै छैन नि। मैले जे भने पनि मलाई भिडियो बनाउनु जहिले जाँगर लाग्छ है। धन्यवाद तपाईँलाई। नमस्ते sir, Q1 Q2 Q3 Q4को result देखाउने साइटहरूमा हरेक प्रिभियस क्वार्टरको एड हुँदै देखाउने हो। जस्तै प्रोफिटको कुरा गर्दाखेरि नेट प्रोफिटमा प्रिभियस क्वार्टरको एड भएर प्रेजेन्ट क्वार्टरमा देखाउने हो। Q1 is equal to Q2 is equal to Q1 Q2 is equal to Q2 plus हो कि हरेकको इच क्वार्टरको प्रोफिट देखाउँछ कि त्यो हरेक क्वार्टरको सिङ्गल प्रोफिट हो? सो टोटल प्रोफिट यति यति हो। जस्तै डेभलपमेन्ट ब्याङ्किङमा र अरूमा डिफ्रेन्ट छ, यो मलाई लागे मात्र हो कि। ओके ल यहीँ हेरौँ न, तपाईँले भन्नुभएको सही हो। जस्तो यहाँ हेऱ्यो भने ल एउटा जाउँ न त, ल सिडिइबी होल्डिङकै फाइनेन्सियल जाउँ, यही भन्नुभएको तपाईँले। जस्तो यो रिजर्भ एन्ड सरप्लस चाहिँ यो थपिँदै थपिँदै आउने हो, यसमा केही क्वेसन भएन। क्यापिटल पनि ल्याटेस्ट कति छ, किन रिजर्भ एन्ड सरप्लस भनेको त ल्याटेस्ट हो नि त। सो यो ल्याटेस्ट हो, यो पनि ल्याटेस्ट हो। टोटल इक्विटी ल्याटेस्ट हो, करेन्ट एसेट्स ल्याटेस्ट हो, यो टोटल एसेट पनि ल्याटेस्ट हो, टोटल रेभिन्यू ल्याटेस्ट होइन। यो चाहिँ हरेक क्वार्टरको क्वार्टरको क्वार्टरको। त्यस्तै नेट प्रोफिट पनि यो क्वार्टरको हो, यो क्वार्टरको हो, यो क्वार्टरको हो, यो क्वार्टरको हो, त्यसरी हुन्छ। नम्बर अफ सेयर त ल्याटेस्ट भइहाल्यो। इपिएस पनि हरेक क्वार्टरको छ है यहाँ, यो हरेक क्वार्टरको। त्यस्तै बुक भ्यालु, यो बुक भ्यालुमा त पुरानो हेर्नु चाहिँ के मतलब र ल्याटेस्ट हेर्ने भने यो हो, नत्र भने त्यो क्वार्टरमा यति थियो, त्यो क्वार्टरमा यति थियो भनेर जोडिने भन्ने कुरा हुँदैन। जोडिने भनेको चाहिँ यिनीहरूमा हो, अथवा ल्याटेस्ट भन्ने सम्झिनु न, एउटै फिगर हुन्छ, पहिलेको यति छ यो थपिन्छ। ल तपाईँले सोध्नुभएको कुरा चाहिँ मेरो विचारमा क्लियर बनाउन सकेँ कि जस्तो लाग्यो। सर नमस्ते, म तपाईँबाट धेरै हेर्छु, मलाई सोध्नु मन लागेको प्रश्न अरू सरहरूले सोध्नुहुन्छ, सुनिरहेको छु हजुर भन्नुहुन्छ, धन्यवाद। एउटै प्रश्न धेरैजनाले सोध्नुभन्दा यो चाहिँ सही हो। सर नमस्कार, मैले एमइपिडिएल 835 200 किता किने, इमोसनल कन्ट्रोल भएन, अहिले रिग्रेट फिल भएको छ, आज नै धेरै लस भयो। होइन, त्यसरी आज एकै दिनमा हेर्नु हुँदैन नि त, तपाईँले किन्नुभयो किनिसक्नुभयो, यो 850भन्दा माथि बिक्री हुन्छ भन्ने सोच्नु न। मैले अघि तपाईँलाई हेरेर भनेँ नि, जाला 900 1000 पनि पुग्ला, तर 850तिर पुगेपछि बेच्ने गरी बस्नु न। ए उहाँको यो दुइटै क्वेसन एउटै रहेछ है त, यो अघि मैले क्वार्टरको भनिसकेँ होइन। लङ टर्म इन्भेस्टमेन्टको लागि कस्तो सेयर र कुन सेयर किन्दा राम्रो हुन्छ? यस्तो छ, लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ जस्तो मैले ब्याङ्कको बनाएको थिएँ होइन, अब थुप्रैको बनाइसकेँ, अरू पनि बनिन्छन्। लङ टर्मको लागि हेर्दाखेरि चाहिँ यो वर्षको प्रोफिट धेरै भयो भनेर मात्रै हेर्ने होइन, त्यो चाहिँ पहिलेदेखि हरेक वर्ष दिएको छ कि छैन त्यो हेर्ने हो। अनि अब जस्तो ब्याङ्किङ सेक्टरमा जानु भने त्यसको रिजर्भ, क्यापिटलको तुलनामा रिजर्भ कति छ हेर्ने हो, किनभने रिजर्भ चाहिँ क्यापिटलको तुलनामा 2 गुणा भइसकेपछि त्यसपछि उसको प्रोफिटबाट 10% मात्रै राख्दा पुग्छ। त्यसले गर्दा गरेको प्रोफिटबाट धेरै हामीले बाँड्न पाउँछौँ। त्यसरी हरेक हरेक सेक्टरको भिन्न भिन्न हेर्नुपर्छ। अनि ब्याङ्कहरूकोमा एउटा एनपिएल भन्ने चिज पनि एकदमै याद गर्नुपर्छ। अन्य सेक्टरमा ब्याङ्क, वित्तीय संस्था, इन्सुरेन्स बाहेक अन्य सेक्टर चाहिँ सजिलो छ, रिजर्भमा भएको पैसा जति पनि डिभिडेन्ड दिन सक्छ एउटा कुरो। तर जहिले हेर्दा पनि ल्याटेस्ट भनेको जस्तो मैले अहिले हिजो बनाएको, आज बनाएको भिडियोमा चाहिँ यो साल बोनस कति दिन सक्छन् भन्ने हो, तर तिनीहरूले 2-4 वर्ष अघिदेखि बोनसै दिएको रहेनछ र यो साल मात्रै दिएको भने लङ टर्मका लागि त्यो ठिक नहुन सक्छ। उसले पहिले पहिलेको जोडेर राम्रो दियो, योपालि राम्रो देखियो, तर उसको चाहिँ नाफा त्यस्तो राम्रो हुँदैन। 3-4 वर्ष थुपारेको मात्रै बाँडेको हो भने त अर्को वर्षदेखि त्यति राम्रो गर्दैन नि त है त। एचएलआईको एनालिसिस भन्नुभएको छ, एचएलआई त त्यति राम्रो छैन। मैले आज अघि 8 बजे, सरी हिजो 8 बजे नै मैले बनाइसकेँ त्यसको लाइफको डिटेल भिडियो। त्यसमा एचएलआई चाहिँ सबभन्दा खराब भनेर निक्लेको छ।
जस्तो यहाँ चाहिँ कहाँ पऱ्यो एचएलआई हेरौँ त, यहाँ यो चाहिँ पोजिटिभ देखिएको छ तर यो पोजिटिभले हुँदैन, यसको डिस्ट्रिब्युटेबल प्रोफिट नै नेगेटिभ छ अथवा रिटेन अर्निङ नै मस्त नेगेटिभ छ। त्यसले गर्दा यसले अहिले डिभिडेन्ड दिन सक्ने भन्ने छैन। यहाँ त रिजर्भ सरप्लस 1 अर्बको नेगेटिभ छ भनेपछि यो अहिलेलाई काम लाग्ने भएन। अब तपाईँलाई म टेक्निकल्ली हेर्दै भन्नुहुन्छ भने टेक्निकल्ली चाहिँ एकदमै सस्तो छ क्या, त्यही भएर पनि मान्छेहरूले जस्तो अब यहाँ पनि यही प्राइसमा आएर बढेर 336सम्म गएर फेरि आज माथिबाट सुरु गरेर हेर्नु त बटममै फेरि बटममा आयो, यस्तै बढ्छ होला भन्ने हिसाबले ट्रेडिङ गर्न किने मात्रै डिभिडेन्ड खान चाहिँ अब यो वर्ष त चान्सै भएन, अर्को साल पनि के हो के हो छ है त्यो रिकभर गर्न। सर एचपिपिएल र स्याप डिबिएल ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएछ। ब्रोकर होल्डिङ चाहिँ नि तपाईँलाई मैले पहिले पनि भनेको छु, अलिकति रेफरेन्सको लागि मात्रै हो, यो खासै एकदमै ठ्याक्कै मिल्दैन है। जस्तो म पहिले तपाईँलाई स्याप डिबिएल हेर्थेँ होइन, मैले 3 महिनाको हिसाबले अहिलेलाई हेरेँ। यो चाहिँ अब कहिले बिओ टु बी ट्रान्सफर गरिरहेको हुन्छ, कहिले के गन्ड्याङ मन्ड्याङ गरेर हो। अब यहाँ हेर्नु त सबभन्दा धेरै 87ले होल्ड गरेको देखिन्छ 3 महिनाको डेटा हेर्दाखेरि, त्यो चाहिँ 79,000 छ, खासै धेरै त रहन्छ, 930 रुपियाँको एकदमै महँगो रहेछ यसले होल्ड गरेको, 24%को लस छ। हेर्नु त प्रायः सबै नै लसमा छन् है। यता तलतिर आएर चाहिँ अब यो सस्तो किन्नेहरू यी अब कुन बेलामा यस्तो सस्तो किने उनीहरू मात्रै फाइदामा छन्। यो एकदम यहाँ हेर्नु न 1338मा समेत किनेका छन्, 47%मा लस छ अब कुनै कुनै, त्यसले गर्दा यो चाहिँ डेन्जर स्टक हो भन्ने यतिवटा बुझ्नुभयो। अर्को चाहिँ एचपिपिएल है, त्यसको अर्थ बुझ्नुपर्ने चाहिँ ती महँगो किन्ने मान्छेहरू कि त डुब्छन् कि त तिनीहरूले आफ्नो बेच्ने बनाउनलाई जोडजुलुम गरेर बढाउँछन्, त्यतिखेर हामीसित पनि छ भने निक्लिनुपर्छ। स्याप अब यो एचपिपिएल चाहिँ ठिकै रहेछ है, सबभन्दा धेरै होल्ड गर्नेले 34ले 1,66,000 किता होल्ड गरेछ, 1%को नाफामा छ। एउटा चाहिँ यो 85 नम्बर ब्रोकरमा चाहिँ 6%भन्दा माथिको नाफा छ। त्यस्तै 26मा चाहिँ 334को बाई छ, 13% नाफा छ। तर धेरै जसो घाटा छ नि, एउटा 28% नाफावाला पनि देखेँ, 45 नम्बर ब्रोकर 16,000 किता छ, धेरै जसो यसमा पनि घाटामा छन्। यस्तो भयो भने कहिले कहिले चाहिँ प्लेयरहरूसित भएको स्टक हो त्यो भने चाहिँ उनीहरूले बढाउने चान्स हाई हुन्छ। तपाईँलाई पनि नमस्कार है, नमस्कार सर। एसएनएललाई कस्तो छ भने किन्दा ठिक अहिले? अब यसो गर्नु ल, तपाईँले हेर्नुभएको छैन भने मैले हिजो 8 बजे रिलिज गरेको भिडियो छ एसएनएल सबै माइक्रो फाइनेन्सको, त्यसबाट फन्डामेन्टल चाहिँ हेर्नु होला होइन। अनि किन्दा ठिक छ अहिले भनेको म टेक्निकल्ली चाहिँ स्थिति के छ हेरिदिइहाल्छु ल, किनभने त्यो फन्डामेन्टल त एकदमै डिटेल छ नि त। ओहो टेक्निकल्ली चाहिँ अब यो एकदमै Warren Buffett type, smart money type अनि ठुलो मार्जिनमा खानेले ट्याक्कै किन्ने बेला भएको छ है। अब यहाँभन्दा तल त के आउला जस्तोले आउँदैन भन्न त सकिँदैन, तर यहाँ हिस्ट्री हेर्दाखेरि यहाँभन्दा तल अब यत्रो भनौँ न, यहाँसम्मको हिस्ट्री हेर्दाखेरि चाहिँ यहाँभन्दा तल खासै आइहाल्ला जस्तो चाहिँ देखिँदैन, किनभने अब आरएसआई पनि बटमबाट फर्किन थालिसक्यो, यहाँ पनि अलिकति अब यो बार अलिकति लाइट बनायो यहाँ बियर स्क्यान्डलै भए पनि, त्यसले गर्दा यसमा राम्रो स्विङ खान सक्ने सम्भावना चाहिँ मैले देखेँ त टेक्निकल्ली हेर्दाखेरि। सर नमस्कार, बोनस यहाँलाई पनि नमस्कार, बोनस सेयर डिटेल्स भनिदिनु न, क्यास डिभिडेन्ड र बोनस सेयर बारे। ल यो चाहिँ म छुट्टै भिडियो बनाउँछु ल। सर बल्क ट्रान्जेक्सनको मिनिङ के, त्यो स्टकमा प्लेयर घुसेको भन्ने हो कि के हो, बुझाइदिनु न बल्क ट्रान्जेक्सनको बारेमा। होइन यस्तो हुन्छ, बल्क ट्रान्जेक्सन भनेको चाहिँ अब बल्क लट र बल्क ट्रान्जेक्सन, अब धेरै ट्रान्जेक्सन भयो भने प्लेयर नम्बर अफ ट्रान्जेक्सन धेरै भयो भने प्लेयरहरू लागेको पनि हुनसक्छ, र कहिले अनि आइपिओवाला सेयर हो भने चाहिँ बल्क ट्रान्जेक्सन भयो भने त्यो चाहिँ फेरि त्यो कित्तै सानो सानो 10-10 किता भएर बल्क ट्रान्जेक्सन भएको हो। यदि तपाईँले ट्रान्जेक्सन बल्क भन्दा पनि एउटै ट्रान्जेक्सनमा बल्क किताहरू भन्यो भने चाहिँ धेरै जसो त्यस्तो म्याचिङ हुन्छ। त्यति चाहिँ मैले भने, बुझेँ कि बुझिनँ? मैले पहिलो कुरा चाहिँ तपाईँको क्वेसन बुझेँ कि बुझिनँ, बुझे जति बुझाउन खोजेँ है त। सर एमएचएल 500को डब्लुएसिसी छ, सेल कि होल्ड बताइदिनु। अब सेल गर्ने कि होल्ड गर्ने भन्न त मैले ठ्याक्कै त्यसरी भन्न सक्दिनँ, तर म हो भने के गर्थेँ भन्ने हो। म हो भने चाहिँ अब तपाईँले 500मा किनेको भन्नुहुन्छ, 500मा किनेको त ठुलै लस हुन्छ, अथवा डब्लुएसिसी 500 छ भन्नुहुन्छ। अनि यो भनेको चाहिँ एकदमै बटम हो क्या। अब यहाँबाट हेर्नु त कतिपल्ट यहाँबाट फर्केको छ भने चाहिँ अब आज पनि माथिबाट सुरु भएर यहीँ फेदमा आएको छ, भोलि यहाँबाट सुरु भएर माथि जाने हो। अब यहीँ त बेच्ने कुरो आउँदैन।
अब म हो भने चाहिँ के गर्थेँ भने अहिलेको माहौल अलिकति बिग्रे तापनि भदौभरिमै माहौल चाहिँ केही सुध्रिन्छ, त्यसले गर्दा तपाईँले घाटामा चाहिँ म हो भने चाहिँ घाटामा बेच्ने थिइनँ। यो 510तिरको एउटा, र अझ राम्रो भयो भने चाहिँ मैले यो 530तिर पक्का बेच्थेँ अथवा त्यसलाई पर्खिन्थेँ भन्थेँ मैले। तर त्यसको लागि अर्को चिज हेरौँ ल, कति पुरानो कम्पनी हो, 22/3/25। ओहो, यसको एउटा चिज हेर्नु पऱ्यो। त्यसो भन्न त मैले अघि भनेँ तपाईँलाई, तर यसको के छ त कुरो ठिकै नै हो। मैले बा यसको चाहिँ प्रमोटर लगइन खुलेको छ कि छैन कि भनेको, प्रमोटर लगइन त यहीँ खुलेको जस्तो देखिसक्यो। ठिकै छ, त्यही नै गरौँ। मैले टेक्निकल्ली मात्रै भन्ने, किनभने यहाँ तपाईँले नाफाको अथवा बोनसको कुरा गर्नुभएको छैन, त्यही भएर। मन्डेबाट मार्केट बुम बुम हो, सेबोनलाई राम्रो रुल ल्याउँदैछ भन्नुभएछ। अब बढ्नुपर्ने बेला चाहिँ हो, हामी पनि बढ्नुपर्ने भन्छौँ। नमस्कार सर, एसएमबीको लङ टर्म इन्भेस्टमेन्टलाई फन्डामेन्टल हेरिदिनु न प्लिज भन्नुभएछ। अब हुन चाहिँ यिनीहरूको आउँदैछ, यिनीहरूको भन्नाले अब माइक्रो फाइनेन्सको पनि Q4को रिजल्टको आधारमा चाहिँ आउँदैछ, तैपनि अहिले हेरिहालौँ। ल टेक्निकलै हेरौँ एसएमबी है। एसएमबी चाहिँ एकदमै राम्रो हो। पहिले मैले धेरै यसमा चाहिँ ट्रेड गरेर कमाएको थिएँ, तर अहिले चाहिँ धेरै नै भयो यसमा मैले नहेरेको। अब फन्डामेन्टल के भयो हेरौँ पहिले। एसएमबी हेर्नु त 56 रुपियाँ चाहिँ यसको इपिएस छ, पी 31 मात्रै छ। पी 31 भनेको राम्रो नै हो है, त्यो हिसाबले राम्रो हो। अब यो पेजमा चाहिँ परेन, अर्कोमा गयो, तर यो चाहिँ एक्चुअल अहिलेको मात्रै हुन्छ। तपाईँलाई म एसएमबीको, एसएमबी चाहिँ लो क्याप नै हो है। तपाईँले यहाँ हेर्नु भने सेयर क्यापिटल यसको यहाँ हेर्न सक्नुहुन्छ होइन, जम्मा 13 करोड मात्रै छ सेयर क्यापिटल। रिटेन अर्निङ 6 करोड 80 लाख छ भने झन्डै आधा रिटेन अर्निङ छ। तर यसको अब डिस्ट्रिब्युटेबल प्रफिट कति हो त्यो चाहिँ हामीलाई महत्त्वपूर्ण कुरा हो। अब यहाँ हेर्नु इपिएस 56, अघि मैले तपाईँलाई देखाइहालेँ। अब हामीलाई इपिएस भन्दा पनि डिस्ट्रिब्युट कति गर्न पाउँछ, ओहो 50%सम्म डिस्ट्रिब्युट गर्न पाउने चाहिँ भयो अर्निङले। तर नेपाल राष्ट्र ब्याङ्कको रुलले गर्दाखेरि यसले यति चाहिँ गर्न पाउँदैन। अब म्याक्सिमम् पाउने 25% हो। अरू कुरा यसको रेसियो कहाँ छ त्यो हेर्नुपर्छ। एनपिएल कहाँ छ, 2%। एनपिएलले यसलाई रोकेन, आरडब्लुले यसलाई अलिकति रोक्ने जस्तो लाग्यो, 20%सम्म यसले बाँड्न सक्ने बकेटमा पर्छ होला। अब टेक्निकल्ली हेरौँ र मैले भोलि बेलुकातिर, सरी आज बेलुका शनिबार बेलुकातिर आउन सक्छ माइक्रो फाइनेन्सको डिटेल कुन चाहिँ राम्रो भनेर। अब टेक्निकल्ली पनि अब त्यस्तो राम्रो भएपछि बढ्नु त पर्ने हो, 1760 रहेछ, त्यसले गर्दा यो त एकदमै राम्रो छ है। यसको चाहिँ 2000तिर बेच्ने टार्गेट मजाले राख्न सकिन्छ। अलिकति बजार सुध्रियो भने बढ्ने यिनीहरू नै हुन् क्या, यो यस्ता राम्रा माइक्रो फाइनेन्स चाहिँ बढ्ने हुन्, त्यति कुरा चाहिँ मैले भने। अब तपाईँले लङ टर्मको लागि राख्दा पनि हुन्छ। राष्ट्र ब्याङ्कले यदि नियम चाहिँ त्यो रेस्ट्रिक्सनलाई हटाइदियो भने त अहिले नै यसले 50% डिभिडेन्ड दिने क्षमता राख्छ। अब अहिले 20% जति दिन पाउने होला त्यो रुलले गर्दा, त्यो भएपछि अर्को साललाई 30% रहन्छ अनि फेरि कमाएको गर्दाखेरि राम्रै हुने देखिन्छ अहिले चाहिँ। तर अब लङ टर्म भनेर नेपालका स्टकहरूलाई चाहिँ निकै विचार गर्नुपर्छ है। यो बिचमा कुनैसित मर्जरमा गइदियो अलि हाई क्यापवालासित भने यसको गर्लाम गुर्लुम प्राइस घट्छ, त्यो चाहिँ हेर्नुपर्छ। एनयुबिएल कस्तो छ सर? यो त एनयुबिएल त बिग्रेछ है, 12 मात्रै इपिएस छ अहिले यो साल। ल तपाईँलाई म यहीँ हेरिदिन्छु नि त, ल एनयुबिएल उसको ब्यालेन्स सिटै हेरिदिन्छु म। झन् सबभन्दा हेर्नुपर्ने हामीले दायाँ बायाँ जति नै कमाए पनि हामीलाई दिन सक्छ कि सक्दैन। टोटल डिस्ट्रिब्युटेबल प्रफिट 11% बाँड्न सक्ने रहेछ भने चाहिँ यसले एकदमै धेरैमा धेरै दियो भने 10% दिने हो। तर फेरि त्यो राष्ट्र ब्याङ्कको नियमअनुसारका चिज के छन्, 12 यसले दिन पाउने भयो, एनपिएल पनि 12 रहेछ भने चाहिँ यसले दिन पाउने भनेको चाहिँ मेरो विचारमा 5% मात्रै हो डिभिडेन्ड। अब 5% डिभिडेन्डको लागि यसको प्राइस कति छ भन्दाखेरि 587। त्यसरी हेर्ने हो भने त ठिकै ठिकै। पहिले त एकदमै राम्रो हो यो, हेर्नु न प्राइस कहाँ थियो, अहिले अलिकति बिग्रेको छ, यो सस्तो पनि छ। त्यो हिसाबले चाहिँ 5%को लागि अहिले अनि अर्को साल सुध्रेपछि खाने हो भने चाहिँ राख्न मिल्यो, नभए त्यति खासै राम्रो देखिनँ। सर नमस्ते, सोपानको 820 बाई चाहिँ के गर्ने? सोपान त अब फन्डामेन्टल्ली अहिले राम्रो पनि छैन, अब हेर्ने बेला पनि भएको छैन। ओहो तपाईँको त त्यो महँगै छ हो, तैपनि नबेच्नु। यसले कुनै न कुनै बेला अब यहाँ किन्ने मान्छेहरू महँगो महँगोमा किन्ने मान्छेहरू पनि छन्, त्यसले गर्दाखेरि तपाईँले बेच्ने भनेको चाहिँ 900तिर बेच्न सक्नुहुन्छ होला। यसो 900को छेउछाउ पुग्ने हेर्नु न त, हतार नगर्नु, अलिकति मार्केट सुध्रिँदाखेरि त्यो पनि आउला जस्तो लाग्यो। अब कि त तपाईँ एकदमै straight swing trader, stop loss हुने झम्मै 820 रहेछ, स्टप लस गर्ने मान्छे भएको भए अर्कै कुरा हुन्थ्यो, अस्ति स्टप लस गरि नै सक्नुहुन्थ्यो। अब स्टप लस नगरेको मान्छे भएर घाटामा त बेच्नु पर्दैन, 850तिर बेचे पनि भइगयो नि त, त्यो 850 त पुगिहाल्छ जस्तो देखिन्छ है। माहौल अलिकति मात्रै सुध्रियो भने। कोरबिएलको भनिदिनु न एकचोटि। ओहो, कोरबिएल चाहिँ मैले पहिले पनि धेरैपल्ट नभनेर फेरि धेरैजनाको होइन भनिदिनु पऱ्यो भनिदिनु पऱ्यो भनेपछि मात्रै भनेको थिएँ, तपाईँले सम्झिनु भएको होला है। म चाहिँ एकदमै यो चाहिँ डरलाग्दो लाग्छ। किन डरलाग्दो लाग्छ भने तपाईँलाई म फन्डामेन्टल देखाउँछु। यो 52 करोडको कम्पनी हो, जम्मा क्यापिटलै 52 करोड, एकदमै लो क्याप, त्यही भएर ट्रेडरले एकदमै उचाल्छन्। अनि 3 करोडको त रिटेन अर्निङ नै लसमा छ। यो क्वार्टरमा राम्रो नाफा गऱ्यो, यहाँ हेर्नु न बढ्दै बढ्दै आएको थियो, 46बाट 51 भएको थियो, योपल्ट चाहिँ स्वाट्टै घटायो। किनभने तपाईँलाई म देखाउँछु, यहाँ नाफा गरेको छ नि त, जस्तो यहाँ 5 करोड नाफा गर्यो क्या। अब यसको एनपिएल पनि त्यति धेरै त होइन, तैपनि अब यहाँ हेर्नु न 11 9 6 हुँदै 6 ल्यायो, यहाँ पैसा छ। त्यसले गर्दा अहिले यो राम्रो छैन। अब टेक्निकल्ली हेरौँ, अब टेक्निकल्ली नहेरी त के कुरा भयो होला कता कता। ल यहाँ हेर्नु कोरबिएल। अब कसैले पनि होल्ड गर्नेले अन्यथा नलिनु होला। मैले पहिले पनि भनेको थिएँ यो एनएफएसको ताल हुनसक्छ है भनेर। कसरी झुक्याउँछ भने यहाँ हेर्नु त, यहाँबाट माथि गयो, तल आयो, लाल माथि जाने रहेछ भनेर यहाँ भोल्युमसहित मान्छेले किने, फेरि तल आयो होइन, सही सही तल आयो। अब यहाँबाट माथि जान थाल्यो भने भोल्युमसहित किने, झुक्याएर तलै झऱ्यो। यहाँ हेर्नु त पटक पटक माथि तल। अब यहाँ पनि यदि तल आयो, झुक्याउन दुईवटा क्यान्डल माथि गयो, फेरि तलतिर झर्दैछ। अब यहाँ मैले इन्डिकेटरै लगाएँ भने पनि यो अब एकदमै बटममा आइसकेको छ। अब यहाँ हुन चाहिँ यहाँ स्टिल बाई सिग्नल छ। अब होइन यो त सस्तो भएको बेला किन्ने भन्ने मान्छेहरूले हेर्ने यहाँ हुन्छ, त्यस्तो किन्छन् कि भन्ने हो। तर प्योरली रिस्की ट्रेड गर्न हो भने हो, नत्र भने फेरि पनि मैले भने यसले एनएफएसको ताल गर्न सक्छ। अब डिभिडेन्ड अहिले दिन सक्दैन। अब एकदमै सस्तो घटेर 500 भन्दा मुनि आयो भने अर्को अर्को साल डिभिडेन्ड दिन सक्ने जस्तो अगाडि बढ्दैछ नि त, त्यो हिसाबले लिन सकिन्छ। नभए अहिले म हो भने चाहिँ यो किन्दै किन्ने थिइनँ भन्ने विचार हो। किन्ने पैसा छैन, अब भएको सेयर नै बेच्ने हो। ठिक भन्नुभयो, मैले पनि त्यही भनेँ नि होइन। अब किन्न त किनिरहने, अब कहिलेसम्म किन्ने जस्तो लामो समय भइसक्यो नि त। नमस्ते सर, प्रमोटर सेयर लिँदा कस्तो हुन्छ? बिस्तारा नेपाल भन्ने कम्पनीको फोन आएको थियो, ब्यालेन्स सिटमा राम्रो देखियो भने। ए यो त तपाईँले पहिले पनि सोध्नुभएको थियो, मैले यसको भिडियो पनि बनाइसकेँ। बिस्तारा नेपालको मैले पेपर हेरेको छुइनँ, नयाँ नयाँ इन्भेस्टमेन्ट कम्पनी हो, त्यो त्यतिसम्म मलाई थाहा छ। मलाई पनि दुईपल्ट होइन तिनपल्ट चारपल्ट कति फोन चाहिँ आएको थियो। त्यसले गर्दाखेरि अब मैले यदि मलाई सोध्नुहुन्छ भने चाहिँ नेपालका इन्भेस्टमेन्ट कम्पनीमा इन्भेस्ट गर्दा एकदमै विचार पुर्याउनुपर्छ, उनीहरूको बिजनेस मोडल के हो भनेर। तपाईँलाई म सर्टकटमा भनिदिन्छु, पछि म यसको डिटेल पनि कुरा गरौँला इन्भेस्टमेन्ट सेक्टरको कम्पेरिजन भिडियो भोलि पर्सि, कहिले भोलि त होइन पर्सि निकोर्सी बनाउँदाखेरि। इन्भेस्टमेन्ट कम्पनी भनेको डिफ्रेन्ट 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 कम्पनीमै इन्भेस्ट गरेको हुन्छ। तपाईँले हेर्नु भने हाम्रा कम्पनीहरूले 5% 10% डिभिडेन्ड दिँदैछन्। उसले भनौँ न इन्भेस्ट गरेका 10वटा कम्पनी रहेछन्, अब सबैले त दिँदैनन्, उसले लिएको कम्पनीमा नयाँ कतिले प्रफिट दिँदैन। 5वटा कम्पनीले 10-10% दिनु भनेको त्यो एभरेजमा 5% पर्न आयो यदि बराबर लागु लगानी गरेर छ। अनि 5% उसले कमाएको पैसाले उसको अफिस खर्च सम्पूर्ण बुझाएर अनि तपाईँ हामीलाई कति पर्सेन्ट दिन्छ। त्यसले गर्दाखेरि एकदमै विचार गर्नुपर्ने कुरा चाहिँ इन्भेस्टमेन्ट कम्पनीले चाहिँ कस्तोमा लगानी गरेको छ, उसले लगानी गरेको कम्पनीले कति पर्सेन्ट रिटर्न दिने चान्स छ। र धेरै जसो इन्भेस्टमेन्ट कम्पनीको नेपालको अहिलेको मोडल के हो भने धेरैवटा कम्पनी उनीहरूले इन्भेस्ट गरेको हुन्छ, अनि त्यो बोनस डिभिडेन्ड त आउँदै आउँदै नाम मात्र हो, तर उनीहरूले धेरैमा पहिले भनौँ न 10वटा 15वटा गरेको छ कन्टिन्यू भने कुनैको लकिन खुल्छ, त्यो सबै बेच्छन्, झ्याप्प प्रफिट आउँछ, फेरि अर्को वर्ष अर्को एउटा दुइटाको लगिन खुल्छ, त्यो बेच्छन्, सेयरै बेच्छन् र झ्याप्प नाफा आउँछ, अर्कोमा पनि लगानी गर्दै गर्छन्। त्यो साइकलले चाहिँ धेरै कमाएको हो, तर रियलमा डिभिडेन्डै खाएर चाहिँ गाह्रो छ भन्नसम्म सकेँ। गुरु एचडिएलको फुल एनालिसिस। एचडिएल एकदमै राम्रो कम्पनी हो, पहिलो कुरा चाहिँ म त्यति चाहिँ भनिहालेँ। तपाईँले यही हेर्नु भने Q3 को मात्रै रिजल्ट छ, 30 रुपियाँ इपिएस छ, पी रेसियो पनि 40 मात्रै छ। अब यो भनेको एकदमै राम्रो अहिलेको लागि। यहाँ हेर्नु त, जस्तो सबभन्दा राम्रो सबभन्दा राम्रो एनएल हो, किन्नै पाइँदैन। दोस्रोमा युएनएल छ, महँगो छ, किन्नै हिम्मत आउँदैन। अनि अहिले Q4 को आएछ, Q4 को आउँदा चाहिँ सर्वोत्तम र शिवम यहाँ माथि राम्रै आएछन्। अनि अब एचडिएल चाहिँ ए ओके, एचडिएलको त यो हेर्दैछु नि त, पुरानोबाट हेर्दैछु नि त। अनि एचडिएल यहाँ गयो, 30 रुपियाँ छ इपिएस, तर यहाँ 40मा जानुको अर्थ चाहिँ यो पुरानोको हो नि त। त्यही भएर यसको Q4को आएपछि कम्पेयर गरौँला, एक्लै हेरौँ होइन। 30 रुपियाँ इपिएस भनेको सानोतिनो कुरा होइन। यसको हिस्ट्री पनि हेर्नुहोस्, हिस्ट्री हेऱ्यो भने अब यसको Q3को मात्रै छ होइन, Q4को यहाँ मात्रै नछापेको होला हौ। ल यहाँ म गएर हेर्छु ल, अब यहाँ आइसक्यो भने त हेर्नु मिलिहाल्छ नि किन। सो अब यहाँ हेर्नु है, इक्विटी सेयर उसको 3 अर्ब 68 करोड छ, 1 अर्ब यो होला नि this quarter and 1 अर्ब 52 करोडको चाहिँ उसको रिजर्भ छ भने चाहिँ आधाभन्दा अलिकति कम छ भने चाहिँ यसलाई 20-25% डिभिडेन्ड दिन त केहीले रोकेन। यहाँ 1.17 थियो त 1.52 बनाइसक्यो। अनि यहाँ पुरानो हेर्नु भने यसले 20-25 दिएको छ, योपालि पनि 25 दिने केहीले रोक्दैन। अब सेयर दिन्छ कि क्यास दिन्छ भन्ने कुरा हो, 25-30 दिए पनि रोक्न चाहिँ रोक्दैन, तर उसले अलिक थामिएर देला, फन्डामेन्टल्ली त्यो कुरा आयो। अब टेक्निकल्ली हेर्ने हो भने अब हुन चाहिँ यति तलतिर आएको थियो, यता किन्न पाएको भए राम्रै हुन्थ्यो, तर अहिले निकै नै बढेको छ। अब बढेर पनि यहाँ पुग्दै फर्किँदै गर्दैछ। अब यसको चाहिँ 1160तिर पाइयो भने पनि मेरो विचारमा राम्रै हुन्छ जस्तो लाग्छ। अनि सेल गर्ने चाहिँ पहिलो टार्गेट भनेको 1190 भन्दा माथि हो, तर यसको चाहिँ अलिकति राम्रै प्राइस 1250तिर बेच्न सकिन्छ कि भन्नेसम्म पनि मैले चाहिँ सोध्छु, किनभने यसको राम्रै डिभिडेन्ड घोषणा हुने चान्स छ। र आरएसआईको स्टाइल हेर्दा यहाँ पनि सेल सिग्नल दिन खोजेको हुँदा चाहिँ एकपल्ट घटेर अलिकति तल किन्न पाइन्छ कि भन्ने चाहिँ मलाई लाग्दैछ। अब यता 1140 अथवा 1150 भन्दा मुनि किन्न पाए त बल्ले बल्ले नै हुन्थ्यो, हेर्दै गर्न सकिन्छ। तर अहिलेको लागि चाहिँ यो राम्रो स्टक हो भन्न चाहिँ सकिन्छ है, फ्युचरलाई पनि हुने गरिनेछ। काका तपाईँले कुन ब्रोकर चलाउनुहुन्छ? मैले अब गोप्य कुरै होइन, ब्रोकरको विज्ञापनै पनि हुन्छ। मैले 41 र 76 चलाउँछु है त। बिपिसिएल 696को बाई छ सर, अब त्यति जाला जस्तो छैन बिपिसिएल। जान्छ, त्यो तपाईँले भनेको प्राइस जान्छ क्या बिपिसिएलमा। मेरो विचारमा चाहिँ 690तिर बेच्न सकिन्छ, ठ्याक्कै बढ्दैछ। अब यहीँ पनि हेर्नु न, एकपल्ट 705 पुगेको रहेछ। यस्तै बेलामा तपाईँले अलिकति ध्यान दिनुभयो भने भर्खर यहाँ बाई सिग्नल आउँदैछ, अब बाई गर्ने बेला हुँदैछ। यत्रो भोल्युम छ है, आज हुन चाहिँ अलिक डोजी टाइप क्यान्डल बनेछ ठुलो भोल्युममा, तर यो आउँछ। अब ओभरअल बजारै सेलायो भने चाहिँ अब के भन्न सकिँदैन, नत्र भने चाहिँ आउने नै देखिन्छ। अब एउटा लास्ट हेरौँ है, पिएमएचपिएलको एनालिसिस। पिएमएचपिएल आज यसको इन्ट्रेस्टिङ भएछ क्या, यो बटम हेर्नु त आरएसआईको बटमबाट एकैचोटि आरएसआईको टुप्पोमा, यो चाहिँ रेयरली देख्न पाइन्छ क्या। एकैचोटि हेर्नु त 30बाट ओभर सोल्डबाट ओभर बट जोनमा, यस्तो पनि कहीँ हुन्छ भनेको। यहाँ किन्ने मान्छेले त आजै कति प्रफिट गर्यो, अब आज त बेच्न पाइँदैन होइन, तर पुरानो स्टक रहेछ भने त उसले बेच्न सक्यो नि। अब यो यसो हेर्दाखेरि यसको स्टाइल हेर्दा भर्खर बाई सिग्नल दिँदैछ। अब यसमा केही कुरा गोप्य भन्नु भित्री कुरा पनि केही होला। यसको 370तिरको टार्गेट चाहिँ एउटा सेट गर्ने कि जस्तो देखिन्छ, र अर्को अलिकति सप्रियो भने चाहिँ 420तिरको टार्गेट पनि हुन्छ। अलिकति मार्जिन राखेर बोल्छु। आज कुनै त्यस्तो पोइन्ट हुँदा ठिकै ठिकै यहाँबाट आएको रहेछ। अर्को अलिकति यहाँतिर चाहिँ यहाँदेखि भनौँ न 350देखि 370को बिचमा एकपल्ट सप्लाई चाहिँ आउने देखिन्छ, तर टेक्निकलले चाहिँ यसले बाई गर्ने देखाउँछ। खालि एउटा ओभर बटमा पुग्यो कि भन्ने मात्रै डर लाग्दो देखिएको हो। अनि अब एनालिसिस भनेको हुनाले यहाँ पनि हेर्नु पऱ्यो नि त, 50को पी छ, त्यो भने धेरै नै हो। 40भन्दा मुनि जति पनि हाइड्रो फालाफाल पाइन्छ। फन्डामेन्टलको हिसाबले चाहिँ महँगो भयो, टेक्निकलको कुरा त मैले अघि गरिहालेँ। ओहो यो घाटामा रहेछ फन्डामेन्टली। अब 1 अर्ब 10 करोड क्यापिटल 18 करोड लसमा छ, Q4को पनि रिजल्ट आइसकेछ भनेपछि म हो भने चाहिँ यसपाटि पस्ने थिइनँ भन्न चाहेँ। ल तपाईँलाई ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भन्छु। र फेरि अन्तिममा एउटा सानो डिस्क्लेमर के भने यो जुन एनालिसिस छ यो चाहिँ अब आजको बजार बन्द अथवा शुक्रबारको बजार बन्द भएपछिको हो, हिजोको भन्नु पर्यो, यो शनिबार रिलिज हुँदैछ। त्यसले गर्दा अर्को सोमबार बजार नखोलुन्जेल यो टेक्निकल चार्ट ठिकै छ। सोमबारको बजार खुलेपछि चाहिँ बजारले कस्तो रियाक्ट गर्छ त्यसले इन्डिभिजुअल स्टकहरूमा पनि ठुलो इम्प्याक्ट पार्छ। त्यसले गर्दा जहिले पनि ओभरअल बजारसित पनि जोडेर हेर्नु होला भन्न चाहन्छु। तपाईँसित अर्को भिडियोमा भेट हुने गरी बिदा माग्छु। बाई।